प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीनसँग कुनै पनि सम्झौता नहुने, तातोपानी नाका खोल्न चिनिया राष्ट्रपतिसँग आग्रह गर्ने प्रधानमन्त्रीको भनाई। कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्यो, आवेदन दस्तुर बुझाउन बैंकमा भिड। इजरायल जानका लागि 1480 ले फारम बुझाए। र भूकम्प गएको 23 महिनामा जम्मा 18,000 घर निर्माण, दोस्रो किस्ता पाउनेको संख्या 1687 मात्रै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा कुनै पनि सम्झौता नहुने भएको छ। सरकारले कोदारी र रसुवागढी जोड्ने सडकको विस्तार, ऊर्जा सहयोग लगायतका विभिन्न 5 विषयमा समझदारीको गृहकार्य गरे पनि चिनिया प्रधानमन्त्री ली केक्विङ अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा रहेका कारण प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा एउटै सम्झौता नहुने भएको हो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले बुधबार पत्रकार सम्मेलन गरी नेपालले आफ्नो तयारीका विषयमा चिनिया पक्षलाई जानकारी गराइसकेको तर सम्झौता भने कुनै विषयमा पनि नहुने बताउनुभयो।
चीनको प्रधानमन्त्री विदेश भ्रमणमा रहनुभएको छ, अस्ट्रेलिया न्युजिल्यान्डको। त्यो कारणले धेरै हाम्रो तयारीको बावजुद हामीले 4-5 वटा विषयमा चाहिँ समझदारी गर्न अलमोस्ट हाम्रो गृह कार्य चाहिँ तयारी भइसकेको अवस्था छ। त्यसको बावजुद अहिले नै यो सम्झौता समझदारी पत्रमा हस्ताक्षर हुने स्थिति चाहिँ छैन। त्यो नभए तापनि यो जुन हाम्रो तयारी भइसकेको छ त्यसको जानकारी हामीले चिनिया पक्षलाई पनि दिइसकेका छौँ।
परराष्ट्र मन्त्री महतले सम्झौता नभए पनि थप नाका खोल्न, लगानी बढाउन, रेलवे लाइन र ट्रान्समिसन लाइन स्थापनाका लागि चिनिया पक्षसँग आग्रह गरिने बताउनुभयो।
द्विपक्षीय छलफलबाट यो कनेक्टिभिटी बढ्नुपर्ने भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। हामी दुवै देशको बिचमा थप नाका खुलुन्, भएका बाटाहरू चाहिँ विस्तार हुन्, रेलवे लाइन स्थापित हुन्, ट्रान्समिसन लाइन स्थापित हुन् भन्ने चाहन्छौँ। यो विषयमा गत समयमा पनि हामीले कुरा राख्दै आएका छौँ। यी विषयहरूमा पनि हामी छलफल गर्छौँ र नेपालमा अझ चीनबाट थप लगानी कसरी वृद्धि गर्न सकिन्छ त्यस विषयमा पनि हामी चाहिँ कुराकानी गर्छौँ।
प्रधानमन्त्री दाहाल बिहिबार बेलुका चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले त्यहाँका राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गर्ने तथा उपप्रधानमन्त्री झाङ गाओलीसँग द्विपक्षीय छलफल गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बोआओ सहरमा बिहिबार सुरु हुन लागेको बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनको उद्घाटन कार्यक्रममा भाग लिनका लागि चीन जान लागेका प्रधानमन्त्री दाहालले चैत्र 12 गते सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल चैत्र 16 गते स्वदेश फर्कने तालिका छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा तातोपानी नाका खोल्नका लागि पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले बुधबार बिहान आफ्नै निवासमा उपस्थित भएका नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घका प्रतिनिधिसँगको भेटवार्तामा तातोपानी नाका खुलाउन चिनिया राष्ट्रपति सी जिनपिङसँग आग्रह गर्ने बताउनुभयो। उहाँले नेपाल र चीनबीचको सम्बन्धमा तातोपानी नाका र अरनिको राजमार्गको ऐतिहासिक सम्बन्ध रहेको भन्दै ऐतिहासिक सम्बन्ध बारेमा जिनपिङलाई अवगत गराएर नाका तत्काल खोल्न आग्रह गर्ने बताउनुभयो।
के एजेन्डा तातोपानी र अरनिको राजमार्ग बनाइएकै छ। हामीले राख्ने राष्ट्रपतिसँग राख्ने पनि अन्य चाहिँ लिडरहरूसँग कुरा गर्दाखेरि पनि तातोपानी नाका र अरनिको राजमार्ग यसको ऐतिहासिकता नेपाल चीन सम्बन्धको प्रतीक हो। यो यहीँबाट सुरु भएको हो। हाम्रो चाहिँ धेरै व्यापार व्यवसायको चाहिँ एउटा सम्बन्ध र यो निकै ठुलो डिबेटको विषय नै भएको थियो नि त। अरनिको राजमार्ग कोदारी राजमार्ग बनाउने भन्ने कुरा त निकै ठुलो पोलिटिकल डिबेटको पनि विषय थियो। यसलाई पनि मैले सम्झाउँदै इतिहासदेखि घटनाक्रम सम्झाउँदै राष्ट्रपतिलाई मैले कुरा राख्ने भएर एजेन्डा नै बनिएको छ।
2072 सालको वैशाख महिनामा गएको भूकम्पपछि तातोपानी नाका बन्द छ। प्रधानमन्त्री दाहालसँगको भेटवार्तामा उद्योगी व्यापारीहरूले रसुवागढी नाका विकल्प हुन नसक्ने भन्दै तातोपानी नाका खोलाउनका लागि सबै किसिमको प्रयास गर्न आग्रह गरेका थिए। सरकारले रोजगारीका लागि दक्षिण कोरिया जान चाहने युवा युवतीहरूका लागि आवेदन फारम खुलाएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले बुधबार भाषा परीक्षाको आवेदन खुलाएको हो।
अनलाइन मार्फत आवेदन बुझाउने व्यवस्था मिलाइए पनि युवा युवतीले घन्टौं लाइन बस्नुपर्ने बाध्यता भने यो पटक पनि दोहोरिएको छ।
इपिएस कोरिया शाखाले भाषा परीक्षाको आवेदन खुलाएसँगै आवेदन बुझाउनेहरूको भिड लागेको छ। यो पटक अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाइएकामा परीक्षाका लागि आवेदन दस्तुर तिर्न भिड लागेको हो। इपिएस कोरिया शाखाले ग्लोबल आइएमई बैङ्कका काठमाडौँ उपत्यकाभित्रका 30 र बाहिरका 57वटा शाखाबाट परीक्षा दस्तुर लिने व्यवस्था मिलाएकामा सबैजसो शाखामा भिड लागेको छ। दस्तुर बुझाउन घन्टौँ लाइन बस्नु परेपछि युवा युवतीहरूले आक्रोश पोखेका छन्। अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाइए पनि दस्तुर बुझाउनका लागि 5 घन्टासम्म लाइन बस्नु परेकाले गत वर्ष जस्तै शास्ति झेल्नु परेको युवा युवतीहरूको गुनासो छ।
अब सहज त देखिहाल्नु भएको छ नि होइन। अब अनलाइन फर्म त अरे अब अलिक सुविधा होला भनेको झन् उस्तै छ, उस्तै हो। अब लाइनमै बस्नै परिरहेछ, कुर्नै परिरहेको छ। बरु पोहोरकै पुरानो तरिकाले बरु धेरैतिर फर्म खोलिदिएको भए चाहिँ बरु सजिलो।
अब पोहोर पनि लाइन बसेरै गर्नु परेको थियो, यसपालि पनि अब ब्याङ्कमा छुट्टै लाइन बस्नु परेको छ, यता फर्म भर्नुको लागि पनि छुट्टै लाइन बस्नु परिरहेको छ। त्यो भएर नै अलि असहज। 9 बजेदेखि उता सूर्यधाराको लाइनमा बसेर आएको, अनि अहिले यहाँ अब 1 बजिसक्यो, अहिलेसम्म पनि लाइनमै छ।
सुविधा त के होइन, गत साल पनि लाइनमै बस्नु परेको थियो, अहिले पनि 4-5 घन्टादेखि लाइनमै छु। खासै सहज भयो जस्तो लाग्दैन मलाई, झनै असहज भयो जस्तो छ। अनि यहाँ ब्याङ्कको कर्मचारीहरू एकजना मात्र छ भन्ने सुनिएको छ होइन। अनि 3-4वटा कर्मचारी कम्तीमा थपेर कम्तीमा त्यही त एक घन्टामा कम्तीमा 50-60 जनाको दरले अनि छिटो गरिदिएको भए छिटो हुन्थ्यो। अब एकदमै ढिलासुस्ती नै छ।
गत सालहरूमा पनि यस्तै थियो, योभन्दा कुनै परिवर्तन चाहिँ ल्याएन क्या। जे होस् जुन सुविधा दिन्छु भन्न खोजेको थियो त्यो सुविधा दिएन क्या अहिलेसम्म, यो चाहिँ ठिक लागेन।
पोहोर भन्दा नि गाह्रो भयो कि होइन?
गाह्रो हो नि अहिलेसम्म। गाह्रो भयो, बहुतै गाह्रो भयो। अब गत साल नि यस्तै लाइन लागेको, अहिले पनि यस्तै लाइन लागेको, गत साल नि दिएको।
कोरिया जान चाहने युवा युवतीले 8औं भाषा परीक्षामा सहभागी हुन 24 अमेरिकी डलर तिर्नुपर्छ। परीक्षा दस्तुर बुझाइसकेपछि आफूलाई अनुकूल हुने स्थानबाट eoers.epsnepal.gov.np मा गई फारम भर्न पाइन्छ। इपिएस कोरिया शाखाले गत वर्ष 10वटा केन्द्रबाट आवेदन सङ्कलन गरेको थियो। आकर्षक तलबका कारण कोरिया जान चाहनेको सङ्ख्या वर्षेनी बढ्दै गएकाले सङ्कलन केन्द्रमा युवा युवतीको लाइन सम्हाल्नै कठिन भएपछि अनलाइन मार्फत आवेदन भर्ने व्यवस्था मिलाइएको हो। विगतका वर्षमा एकपटक लाइन बसे पुग्नेमा यो पटक घन्टौँ लाइन बसेर दस्तुर तिरेपछि फारम भर्नका लागि साइबरतिर धाउनुपर्ने झन्झट आइलागेको युवा युवतीहरूले बताए।
पोहोरको भन्दा नि झन्झटिलो भयो, किनभने हामीले पहिला चाहिँ एकै ठाउँमा चाहिँ सबै कामहरू हुन्थ्यो। अहिले चाहिँ फेरि ग्लोबल आइएमई गएर चाहिँ पैसा तिर्नु अनि फेरि गएर चाहिँ नेटमा गएर फर्म भर्नु, त्यो चाहिँ बढी नै झन्झटिलो भएको छ। हामीले सजिलो हुनको लागि चाहिँ सकेसम्म चाहिँ ग्लोबल आइएमई मात्र नभएर अन्य ब्याङ्कहरूमा पनि यो पैसा तिर्ने वातावरण भइदियो भने चाहिँ पक्कै सजिलो हुन्थ्यो भन्ने।
अनलाइनले झन् प्लस त्यसमा दुःख थप्ने हो कि, किनकि अब पोहोर चाहिँ बरु लाइन बसिसकेपछि जसरी पनि फर्म भरिन्थ्यो, एकैचोटि हुन्थ्यो। अहिले बल्ल यहाँ पैसा तिर होइन, त्यस पछाडि फेरि यता नेटतिर जाऊ अनि कता फेरि 200-400 500 तिरेर अरूलाई भर्नु लाऊ, जान्नेले त आफै भर्छ, अब नजान्नेले त अब अरूलाई 400-500 त दिनै पऱ्यो। हेर्नुहोस्, उल्टो भएको खल्ती पैसा हिँड्ने काम हो।
फारम भर्ने म्याद चैत 18 गतेसम्म रहेको छ। दक्षिण कोरियाले यो पटक कृषि तथा पशुपालनतर्फ 6200 र उत्पादनमूलक क्षेत्रतर्फ 4000 कामदार लाने बताएको छ। कोरियाले कोटा बढाएका कारण तथा अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाइएकाले यो पटक करिब 80,000 जनाले आवेदन भर्ने इपिएस कोरिया शाखाको अनुमान छ। गत वर्ष 61,000 जनाले आवेदन बुझाएका थिए।
केयर गिभरका रूपमा इजरायल जान 1480 जनाले आवेदन भरेका छन्। वैदेशिक रोजगार विभागले गत फागुन 18 गते आवेदन खुलाएकामा त्यस यताको 21 दिनको अवधिमा महिला र पुरुष गरी 1480 जनाले आवेदन भरेका हुन्। इजरायलले दोस्रो चरणमा 48 जना महिला र 12 जना पुरुषलाई 51 महिनाको श्रम सम्झौता गरी केयर गिभरका रूपमा लाँदैछ। आवेदन फारम भर्ने मध्ये महिला र पुरुषको संख्या भने एकिन हुन बाँकी छ। विभागकी निर्देशक रमा भट्टराईले महिला र पुरुषको संख्या एकिन गरी उनीहरूले बुझाएको एसएलसी र तालिमको प्रमाणपत्र रुजु गर्न 15 दिन लाग्ने बताउनुभयो। उहाँले प्रमाणपत्र रुजु गरेर विभागले योग्य उम्मेद्वारको नामावली काठमाडौँ स्थित इजरायली संस्था पिबामा पठाउने र पिबाले 100 जनाको नाम छनौट गरेपछि विभागले अङ्ग्रेजी भाषाको परीक्षा लिने बताउनुभयो।
फर्म भरिसकेको अब हामीले अहिले 15 दिन चाहिँ त्यो फर्महरू भेरिफाई गर्ने समय राखेका छौँ। हामीले सम्बन्धित निकायमा ती सर्टिफिकेटहरूको ओरिजिनालिटी बुझ्नलाई पठाउने अनि अब हाम्रो तालिम लिएका व्यक्तिहरूको त्यो नामावलीहरू भेरिफाई गर्ने, हेर्ने, त्यस्तो खालको चाहिँ समय हामीले 15 दिन राखेको छौँ। त्यहाँपछि हामीले त्यो सबै जम्मा गरेर इलिजिबल क्यान्डिडेटहरूको नामावली पिबामा पठाउँछौँ। पिबा भन्ने एउटा संस्था छ इजरायलको, त्यो केयर गिभर सम्बन्धी काम गर्ने प्रतिनिधि संस्था नेपालमा। अनि त्यो संस्थामा पठाएपछि उसले 100 जनाको लिस्ट पठाउँछ 10 दिन। उसले 10 दिनको समय मागेको छ, त्यसमा उसले 100 जनाको लिस्ट पठाएपछि अनि ती 100 जनालाई हामीले तालिम भनौँ अङ्ग्रेजीको परीक्षाको व्यवस्थापन गर्ने अनि त्यसरी छानिएका व्यक्तिहरूमध्ये 60 जना चाहिँ पठाउने। र हामीले यसको सेड्युल चाहिँ 3 महिना अब सुरु भएदेखि, विज्ञापन भएदेखि 3 महिनाको अवधिमा हामीले यो काम सक्ने भनेर काम सुरु गरेको।
विभागले आवेदन बुझाएकाहरूमध्येबाट 60 जनालाई असारको दोस्रो सातासम्म इजरायल पठाइसकिने बताएको छ। इजरायलले वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको स्याहार सुसार तथा रेखदेखका लागि पहिलो चरणमा गत साउन महिनामा 59 जना कामदार लगेको थियो। 23 महिना पहिले गएको भूकम्पबाट 6 लाख भन्दा बढी घर क्षतिग्रस्त भएकामा यसबीचमा जम्मा 18,320 घर मात्र बनेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समयमा नै अनुदान रकम उपलब्ध नगराएपछि भूकम्प प्रभावितहरूले आफ्नै खर्चमा 18,320 घर बनाएका हुन्। प्राधिकरणले पहिलो किस्ताको अनुदान दिएपछि 39,000 घरको निर्माण कार्य सुरु भएको छ। तर घरको निर्माण कार्य निकै सुस्त गतिमा भइरहेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। बुधबार व्यवस्थापिका संसदको विकास समितिको बैठकमा उपस्थित भएका प्राधिकरणका सचिव सञ्जय शर्माले भूकम्प अति प्रभावित 11 जिल्लाका 5,32,236 लाभग्राही मध्ये जम्मा 1687लाई मात्र घर निर्माणका लागि दोस्रो किस्ताको रकम दिइएको बताउनुभयो।
39,000 घर निर्माण सुरु गरिसकेको र चाहिँ थप 18,000 भन्दा बढीले चाहिँ आफै निर्माण सम्पन्न गरिसकेका, तर तीमध्ये अघि हाम्रो प्रमुखज्यूले देखाउनु भए जस्तो कति घरले मापदण्ड पुरा नगरेका पनि हुन सक्छन्। 17,913 लाभग्राहीले चाहिँ दोस्रो किस्ता भुक्तानीको लागि निवेदन दिएको, जसमध्ये 1687 घरको मात्रै यो प्रमाणीकरण भइकन रकम दिएको। त्यसै गरी 1687, 1687।
कति रे कति रे? दोस्रो वाला जम्मा 1687।
प्राधिकरणले पहिलो किस्ताको रकम भने 4,71,659 लाभग्राहीलाई दिइसकिएको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले प्राधिकरण अधिकारविहीन भई राष्ट्रिय योजना आयोगको प्राविधिक शाखा जस्तो भएका कारण पुनर्निर्माणको काममा सुस्तता आएको बताउनुभयो। उहाँले जुनसुकै काम गर्दा पनि बजेटका लागि अर्थ मन्त्रालयमा ताकेता गर्नुपर्ने बाध्यताले सोचेअनुसार काम हुन नसकेको बताउनुभयो।
यो अधिकार यसले गर्न सक्ने भनेको म योजना आयोगमा बसेको हुनाले योजना आयोगको प्राविधिक शाखाभन्दा यसको बढी अधिकार चाहिँ यसले देखाएको छैन। अब यहाँ त अब कार्य समितिको अधिकार पनि भन्ने कतै लेखेको पनि छैन यसमा। यसरी एउटा ऐन चाहिँ संसदबाटै पास भएको। प्राधिकरणले ल यस्तो गर्नु पर्यो, भोलि पैसा चाहियो भनेर हामीसँग छैन, फेरि अर्थ मन्त्रालय धाउनुपर्छ। अनि अर्थ मन्त्रालय के भन्छ, सबै नेपाल सरकारको पैसा जति चालु खर्चमा राखेको छ, अब भारतको यति, चीनको यति, युरोपियन युनियनको यति पैसा पनि छुट्याएको छ। अहिले यहाँ मैले हजुरलाई भारत र चीनको एक पैसा पनि प्रयोग गरेको छैन। अनि त्यो पैसा कहाँबाट खर्च गर्ने त? अनि प्राधिकरणले गएर पैसा मागेर लिएर आएपछि उसले चाहिँ अब चालु खर्चलाई पुँजीमा लानु मिल्छ, तर पुँजीलाई फेरि चालुमा लानु मिल्दैन। फेरि चालु र पुँजीको डिफाइन पनि फरक फरक छ। तालिम भनेको फेरि चालुतिर पर्छ, तालिम भनेको घर अनुदान पनि चालुतिर पर्छ। त्यस कारणले पुँजीगत पैसा फेरि चालुतिर लानु पनि सक्दैन अर्थ मन्त्रालय। त्यस कारण जुन हिसाबले बजेटको स्ट्रक्चर बनाइयो र यसको प्राधिकरणको संरचना जसरी बनाइयो पछि यो चाहिँ यसैमा चाहिँ धेरै त्रुटि भएर हामीलाई फ्लेक्सिबिलिटी छैन।
समितिले पुनर्निर्माणको काममा बजेटको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले पुनर्निर्माण कोष एक महिनाभित्र कार्यान्वयनमा ल्याउन तथा पुनर्निर्माण र पुनर्स्थापनाका लागि अपुग हुने 5 खर्ब 88 अर्ब रुपैयाँको तत्काल प्रबन्ध गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, अर्थ मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। एसिया प्रशान्त क्षेत्रका अतिकम विकसित राष्ट्रका लागि दिगो ऊर्जा सम्बन्धी क्षेत्रीय बैठक काठमाडौँमा सुरु भएको छ। सरकार र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को आयोजनामा सुरु भएको बैठकमा एसिया प्रशान्त क्षेत्रका अतिकम विकसित 13 मुलुकका योजना र ऊर्जासँग सम्बन्धित सरकारी अधिकारी सहभागी छन्। विकास साझेदार संस्थाका प्रतिनिधि पनि बैठकमा सहभागी छन्।
साना टापु राज्यका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधिको कार्यालयका प्रमुख ज्ञानचन्द्र आचार्यले दिगो विकासका लक्ष्य हासिल गर्न ऊर्जा क्षेत्रको विकास अनिवार्य रहेकाले एसिया प्रशान्त क्षेत्रका अति कम विकसित मुलुकका सरकारलाई झकझक्याउन बैठक गरिएको बताउनुभयो। उहाँले दुई दिने बैठकमा दिगो ऊर्जा विकास र त्यसका लागि आवश्यक पर्ने वित्तीय र प्राविधिक सहायतामाथि केन्द्रित रहेर छलफल हुने जानकारी दिनुभयो।
So we will be coming and discussing all these modalities, how the UN system as a whole can help you prepare the background, but also how the national leadership, which is there, can really move forward as fast as we can, because our aim is to have 100% access. And when we say access, it's not a very minimal access, just for the lighting and the cooking. We are talking about transformative access, which means a very high degree of the access, so that the rural people can also transform their lives. The women can also not only get light, and which is very important, by the way, light and for the cooking, but also engage in the economic activities, which means maybe the tools, maybe the equipment, the instrument that you have. It could be a handicraft, it could be sewing, it could be anything that we can do with the electricity. I think that's also the aim of that.
बैठकको उद्घाटनका क्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको ऊर्जा क्षेत्रको विकासका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बढ्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक बुधबार 18.85 अङ्कले बढेको छ। 4 दिनदेखि निरन्तर उकालो लागेका कारण नेप्से परिसूचक 1481.08 अङ्कमा पुगेको छ। बुधबार सेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। कारोबार सुरु भएको 20 मिनेटमा 36 अङ्कले बढेर 1498 अङ्कमा पुगेको परिसूचक आधा घण्टामा 1480 अङ्कमा झर्यो। त्यसको एक घण्टामा ह्वात्त बढेर 1512 अङ्कमा पुगेको परिसूचक बजार बन्द हुने बेलामा 1481 अङ्कमा झर्यो। वाणिज्य बैङ्क समूहको परिसूचक 25.55, विकास बैङ्क समूहको परिसूचक 40.38 र जलविद्युत समूहको परिसूचक 25.01 अङ्कले बढेकामा बिमा समूहको परिसूचक भने 88.62 अङ्कले ओह्रालो लागेको छ। बुधबार 1 अर्ब 39 करोड 46 लाख 78 हजार रुपियाँको कारोबार भएको छ। 10,623 कारोबारबाट 146 कम्पनीका 25,57,452 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुनको मूल्य उकालो लागेको छ। सुनको मूल्य बुधबार प्रति तोला 700 रुपियाँले उकालो लागेको हो। नेपाली बजारमा मङ्गलबार प्रति तोला 54,200 रुपियाँमा कारोबार भएको फाइन सुन बुधबार प्रति तोला 54,900 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा बुधबार 11 डलरले बढेर प्रति औँस 1246 डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस 0.09 डलरले बढेको चाँदीको मूल्य नेपाली बजारमा प्रति तोला 5 रुपियाँले बढेको छ। चाँदी बुधबार प्रति तोला 785 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीनसँग कुनै पनि सम्झौता नहुने, तातोपानी नाका खोल्न चिनिया राष्ट्रपतिसँग आग्रह गर्ने प्रधानमन्त्रीको भनाई। कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्यो, आवेदन दस्तुर बुझाउन बैंकमा भिड। इजरायल जानका लागि 1480ले फारम बुझाए। र भूकम्प गएको 23 महिनामा जम्मा 18,000 घर निर्माण, दोस्रो किस्ता पाउनेको संख्या 1687 मात्रै। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।